यो गवाही सुनाउने प्रिय मण्डलीजनहरू सबैलाई जय मसीह छ र अभिवादन पनि तपाईँलाई। र हजुरको पासमा हाम्रो सृष्टिकर्ता परमेश्वर पिता र हाम्रो उद्धारको लागि उहाँले नियुक्त गरेर खडा गर्नुभएका उद्धारकर्ता प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सहायतामा र उहाँ तिनजनाले अनुग्रह गरेर चुन्नुभएका व्यक्तिहरूलाई परमेश्वर पिताले आशिष र अनुग्रह प्रशस्त गर्नुभएको होला र मलाई पनि आशिषले भरिपूर्णता पार्नुभयो र शारीरिक भौतिकमा, आत्मिक भौतिकमा र जीवनी यात्राहरूमा उहाँले प्रशस्तै आफ्ना कामहरू प्रकट गर्नुभयो र यही कामको गवाहीहरू लिएर म तपाईँहरूको साथमा गवाही दिन आएको छौँ र म पेन्टिकोस्ट मण्डलीबाट जीवन तामाङ। र हजुरलाई निराशा भइरहेको छ, यति कति नै सेवाकाई गर्दा पनि खोइ त हो आशिष, खोइ त हो चङ्गाई, शरीरको चङ्गाई खोइ त हुँदैन त, अनि प्रार्थना गर्यो केही देख्दैन त, देखाउँदैन त यदि भन्ने लागिरहेको छ भने तपाईँको निम्ति यो गवाही हो। र विशेष गरिकन पवित्र आत्माको कामको बारे गवाही छ। र अनि प्रभुले कसरी कसरी हामीलाई प्रेम गरेर आत्मिक क्षेत्रमा डोर्याउनु भयो त। प्रभुले भन्दाखेरि तपाईँलाई 2000 पहिल्यै प्रभु स्वर्ग जानुभएको फेरि उत्रेर आयो र भन्ने कुरा तपाईँलाई होला, तर हामीले सिधा वचनमा डोर्याउनुपर्छ। जब स्वर्ग पृथ्वीबाट उहाँ उचालेर स्वर्ग जानुभयो तब उहाँ आत्मामा परिवर्तन पनि होइन, खास गरी शरीर आत्मामा परिवर्तन भयो भने त शरीर सक्यो नि, तर त्यो कारणले होइन, शरीर स्वर्गमै रहनु भएको छ। अब जीवितै गएको जीवित स्वर्गमा अब मृत्यु भएर त दफन त गरेन होला, त्यसले गर्दा फेरि के भयो भने उहाँको पनि आत्मा अनि प्राण शरीर थियो है, अनि तिनैवटा एकै तालमा उठेर स्वर्ग जानुभयो उहाँ। शरीर, प्राण, आत्मा तिनै स्वर्गमा एकैचोटि जानुभयो। अनि उहाँ गएर स्वर्गमा आत्मा शरीर चाहिँ उहाँ रहनुहुन्छ। अनि उहाँको आत्मा र प्राण चाहिँ छिनको छिनमा पृथ्वीमा उत्रिनुहुन्छ, छिनको छिनमा उचालेर जानुहुन्छ ज्योतिद्वारा। यस्तै चक सेतोमा उत्रिनु हुँदो रहेछ, चक सेतो ज्योतिले उठाएर लैजानु हुँदो रहेछ। अब तपाईँलाई मैले इक्जाम्पल बताउनुपर्छ र म अहिले एउटा कास्टिङ जस्तो मात्रै भन्दैछु अहिले। र त्यो भागमा त्यसो पऱ्यो भने र 2021मा एकजना पास्टरलाई स्वर्गदूतले उठाइ लैजानुभयो, त्यसको गवाही पनि छ। र एकजना मेरो मामा थियो, मामा 84 वर्ष होइन 83 वर्षमा उहाँ शरीरमा अन्त्य हुनुभयो। अनि उहाँको प्राण आत्मा प्रभु येशूको ज्योतिले उठाइ लगेको देखाउनु भयो। बेलुका प्रार्थना गर्दा गर्दै शरीरमा बितेको थियो उहाँ र उहाँको दफनमा पुग्यौँ। यो कुरा भयो। र मलाई प्रभु येशूले कसरी प्रेम गर्नुभयो त, उहाँले मलाई मेरो जीवनमा के के दुःख देख्नुभयो त, तपाईँहरूको पनि त्यस्तो दुःख परिरहेको होला, त मलाई पनि अलिकति थियो। 2012को कुरा हो। र अहिले मात्रै मैले यो गवाही बोलेर लाउन सिकेर, आफै बोलेर लाउन सिकेर अनि म लाउँदैछु अहिले, र सबैलाई आशिष हो भनेर। र त्यो बारेमा गवाही छ। र तपाईँले यो भिडियो सकेसम्म हेर्नुहोला, टिभीमा लेखेर भए पनि हेर्नुहोस्, सहित 50 मिनट लाग्न सक्ला, हेरेर सकेर छोड्नुहोस्। र फेरि तपाईँमा बुढो औँठा चाहिँ यसो टच गरेर राख्नु, सेतो बनाएर राख्नुहोस्, तपाईँले हेर्दा देब्रेपट्टिको चाहिँ है, अनि सेतो बनाएर राख्यो भने फेरि पनि अर्को गवाही आउनेछ। गवाही एक साल बताउँदा कन्टिन्यू बताउँदा पनि नसक्ने खालको गवाही छ प्रभुले गर्नुभएको कामको कुराहरू है त। तपाईँलाई जीवनमा खुसी दिलाउनको लागि म गर्दैछु। र पास्टर बहरले ग्रहण बप्तिस्मा गरेर तपाईँलाई सही ठाउँमा पुर्याएको छ र तपाईँको उद्धार भएको छ। उद्धार भएको व्यक्तिको यस्तै रूपमा देख्छ, पवित्र आत्मा लगेर देखाउँछ, त्यसै यस्तै क्लियरली रूपमा देखाउनुहुन्छ। जसको उद्धार भएको छैन उसलाई यस्तो कालो देखाइदिन्छ, ऊ कालो अन्धकारले छोपेको देखाउँछ र त्यो चाहिँ संसारको अन्धकार हो। अनि उसलाई विश्वास गरेर प्रभुको रगतले धुनु खाँचो पर्छ। यदि धुएको थियो, कालोले छोपिरहेको थियो, उसको जीवन परिवर्तनमा हेर्नुपर्छ, आत्माबाट देखेर शरीरमा उतारेर हेर्नुपर्छ, अनि त्यो काम हुन्छ, त्यो क्लियरली हुन्छ। र भने र अब मण्डलीमा कुन कुन भागमा हामीले यो काम गर्नु हुँदैन त, अनि गऱ्यौँ भने हामीले दियाबललाई सहायता गर्नु पुर्याउँछौँ र संसारको भूत प्रेत भन्छ त्यसलाई सहायता पुर्याउँछौँ। अनि सहायता पुर्याएपछि नरकको जोखिममा पर्ने ठाउँ कुराहरू त्यहाँ आउँछ। त्यो बारेमा पनि तपाईँले सुन्नु पाउनुहुनेछ, सुन्नुभयो। र यस कारणले गर्दा अब हामी सुरु गरौँ गवाहीतर्फ। सुरुदेखि नै मेरो जीवनमा प्रभुले कसरी काम गरेर आउनुभयो भन्ने कुरा सुरुदेखि म गवाही बताउँदछु। मैले 2007मा प्रभुलाई मैले स्वीकार गरेको हो। 2007को मार्च महिना 3 तारिकमा मैले प्रभु यीशुलाई स्वीकार गरेको हो। र मेरो एकदम विश्वास गरे पनि मेरो एकदम खतरा थियो। अहिलेको मान्छेलाई भन्दाखेरि कठिनै मान्छ भने मैले कठिनै मानिनँ। म चर्चको अगुवा कोही मैले बिल्डिङ घर बनाउँदै थिएँ, 4 स्लेबको बिल्डिङ सुरु गरेको थिएँ, 3 स्लेब चाहिँ सिधाइदिएँ, त्यो एक स्लेब चाहिँ उनको पैसा कमीले गर्दा सकेन र पछाडि बनायो होला। र अनि त्यो 2 स्लेबको सेलिङ गर्दाखेरि बिल्डिङ बनाउँथेँ, उहाँले मलाई प्रोत्साहन गरेको थियो। र मेरो बाबुआमा मृत्यु भएपछि मात्रै म त विश्वास गर्छु सर भनेको ऊ टिचर गर्थ्यो, भनेको होइन तपाईँ विश्वास गरेर आमालाई पनि बचाउनुपर्छ, ल्याउनुपर्छ प्रभुमा पो भन्छ। अनि ल ठिकै छ भने अलिक दिनमा म बिल्डिङबाट लडेँ। बिल्डिङबाट लडेर मेरो मूल अलिक पनि क्रेक भयो। अनि त्यसपछि चाहिँ गान्तोक हस्पिटलमा गएर म 18 दिन हस्पिटलमा बसेछु। अलि अथवा भएर त्यहाँदेखि आएँ र आएर त्यहाँदेखि यसो उनीहरूको बिचको प्रेमहरू देखेँ, त्यहाँ गान्तोकमा प्रेम देखेँ। र गान्तोकको एकजना व्यक्तिले खोइ मैले अलिक खर्च चाहियो भनेर फोन गरेको थिएँ, त्यो विश्वासी रहेछ, उसले 100 रुपियाँ लो अब पैसा थप गरेर किन्नुहोस् न ल भनेर 100 रुपियाँ दिनुभयो। अनि त्यो थाहा पाएँ र अरू प्रेमहरू थाहा पाउँदै पाउँदै जाँदाखेरि मलाई विश्वास गर्नु बहुतै मन लाग्यो। अनि मैले विश्वास गर्नु पऱ्यो। म चर्चमा गएकै दिन मैले ग्रहण गरेँ। मलाई आजै क्रिस्चियन हुनु छ, मलाई ग्रहण गरिदिऊ भन्यो। अरे ए 3-4 महिना लाग्छ, बुझ्नुपर्छ अलिक भने, ए बुझिसकेको छु मैले, आजै क्रिस्चियन हुनुपर्छ भनेर क्रिस्चियन बनेर गएँ, ग्रहण गर्नु लगाएर गएँ। घरमा गएपछि जाँडको छपनाहरू सबै निकालेर फ्याँकिदिएँ, त्यो खैनी बिडी सबै निकालेर फ्याँकिदिएँ, पानी तातो राखेँ फ्लासमा र पिएर बानी गरेँ। आज म एकदम क्रिस्चियन बनेको है म चाहिँ भन्नु त। अनि त्यहाँदेखि बाइबल 2-4 दिनमा बाइबल पनि लिएर आएँ। अनि बाइबल पढ्नु जान्ने म नेपाली ABCD केही पनि थिएन मेरोमा, पढेको थिएन। उयो आफ्नो ज्ञानले बुद्धिले काम गरेर अर्को गाउँमा गएर एकताल त मजाले हेरेपछि बुद्धि आइहाल्थ्यो मलाई हो, गएर पट्टापट्ट काम थालिहाल्थेँ। त्यो भने RCC बिल्डिङको काम पऱ्यो त, अलिअलि हेल्पर पनि गरेको थिएँ पहिला। अनि त्यस्तो थियो। अनि त्यहाँदेखि बाइबल पक्रेपछि चाहिँ पढ्नु मन लाग्यो हो। अनि स्कुलको क्लास 1को किताब र ABCD र क ख भएको किताब खोजेँ, त्यो पढ्दै पढ्दै वचन पढ्दै प्रार्थना गर्दै जाँदा अरे 3 साल 3.5 साल लाग्यो। म अलिक बिजी भएको गर्दा तर बाइबल मजाले पटापट पढ्ने भयो हो। बाइबलको वचन त सबै बुझ्ने भयो। उत्पत्तिबाट पढेर मैले मत्तीसम्म पुर्याएँ। मत्तीसम्म पुर्याएर मत्तीको पुस्तक पढिसक्दाखेरि म आशिषले परिपूर्ण त भयो म। त्यहाँदेखिको त पढ्नु भ्याएको छैन, बेला बेला पढ्दैछु। अनि त्यो भित्र पढ्दा पढ्दै पढ्दा पढ्दै पवित्र आत्माको बप्तिस्मा भइहाल्यो मेरो जीवनमा। तर पवित्र आत्माको बप्तिस्मा म जीवन परिवर्तनमा पुगेँ। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले के कुरा खानु हुँदैन रहेछ भन्ने कुरा त्यहाँ हेरेँ, खुबी कुराहरू हेरेँ, प्रभुबाट शक्ति पाउने कुराहरू हेरेँ। यर्मिया 3को होइन, यर्मिया 29को 11-12को वचनलाई पढेँ। नकोस्नेको लागि होइन, तिमीहरूको निम्ति मैले भविष्य बनाएको छु भनेको छ, त्यो पढेँ बुझेँ। र हाम्रो भविष्य त हाम्रो लागि पो बनाएको छ परमेश्वरले ल भने। अनि यो कुरो बुझेँ हो। अनि मेरो बाउ झाँक्री थियो, मेरो बाउले चाहिँ रुखको फेदमा कुखुरा बाख्रा लिएर गएर परमेश्वर भने केही पनि गर्दैन थियो त्यहाँ। सुरुमै कुखुरामाथि पानी चामल राखेर परमेश्वर भन्थ्यो, पानी लाउँथ्यो अनि काट्नु लाउँथ्यो हो। अनि कस्तो परमेश्वर बाख्रा कुखुरा मासु पनि पिउनु, रगत पनि पिउँदो रहेछ भन्ने कुरा हुन्थ्यो मलाई। अनि पछाडि क्रिस्चियनले मलाई त्योभन्दा अगाडिको कुरा मैले भनेँ है त। अनि क्रिस्चियनले मलाई ट्र्यास दिएको थियो बाटोमा पैदलै हिँड्दै जाँदाखेरि क्रिस्चियनले बाटोमा बाँड्दै रहेछ ट्र्यास, सुसमाचारको ट्र्यास बाँड्दै रहेछ। उसले मलाई दियो, लगेर पढेर हेरेको, अरे परमेश्वरमा विश्वास राख, परमेश्वरको राज्य भनेको छ। अरे हौ तेरो बाजेको त मेरै बाउले पनि परमेश्वर भन्थ्यो त अन्त, रुको फेरि म परमेश्वर नभनेको भए केही पनि गर्दिनँ। दसैँ आएको त परमेश्वर भन्थ्यो एउटा पार्टीको झुप्रो बनाएर। त्यो त लेबी 11 के अरे प्रस्थानको पुस्तकमा मैले भेटाएँ त, मोसाले सिकाएको छ, एउटा माटो खनेर एउटा वेदी बनाऊ, त्यहाँनिर एउटा पाती काटेर झुप्रो बनाऊ, अनि त्यहाँनिर पशु बलि चढाऊ, अनि बोसे आन्द्रा लगेर टाउकोलाई उडाऊ भनेर त्यहाँ सिकाएको छ। अरे मेरो बाउले त्यही त काम त गर्थ्यो त हौ अन्त। मेरो बाउले बाजे पनि आछे उसो गरिन्थ्यो, अनि पूजा पनि गर्थ्यो, अनि बाजेले पनि त्यसै गर्थ्यो, बाउले पनि त्यसै गर्थ्यो। अरे बाइबलमा त्यसो लेखेको छ भने मेरो बाउले त्यो गरेको छ त भने अब मेरो बाउले पुकारेको परमेश्वरदेखि अर्को धर्म कहाँ रहेछ त क्रिस्चियनहरूको? क्रिस्चियनहरू त हाम्रै हिन्दू शास्त्रमा भएको झाँक्रीले पुकारेको परमेश्वरमा रहेछ त। अब दुईवटा परमेश्वर त छैन होला, एउटै परमेश्वर होला स्वर्गमा त। यो कुरालाई मैले गोडेँ, गोडेर चाहिँ अनि फट्टसँगले म क्रिस्चियन भएको सजिलोसँगले। अनि संसारको धर्म कर्म भनेर सबै बुझिसकेको मैले, कुन चाहिँ धर्म ठिक रहेछ त, जुन धर्म ठिक रहेछ त्यही धर्ममा लाग्छु भनेको छु म चाहिँ। हो। भरे छान्दै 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 गएर भरे त मेरै बाउको धर्ममा म लाग्नु पऱ्यो त। अनि त्यसरी मैले विश्वास गरेर परमेश्वरलाई चिन्न सकेँ, प्रभुलाई चिन्न सकेँ। अनि फेर त्यहाँदेखि के भएर गयो भने यति साह्रो धर्म पनि म हेर्न पुगेँ, भनौँ म त्यो आफैले गइनँ, तर भेटेर मैले सोद्धाखेरि त्यो कुरा आयो। इन्डिया सिक्किममा एकजना राईको दोकानमा म सौदा खान्थेँ। म त्यहाँ हाइड्रो प्रोजेक्ट कम्पनी खोलेको थियो 1999देखि नै खोलेको रहेछ। म 2001मा चाहिँ त्यहाँ पुगेँ। अनि त्यहाँनिर त्यो हाइड्रो प्रोजेक्ट कम्पनीमा मिस्त्री गर्नु जाँदाखेरि त्यो सौदा खाएको थिएँ मैले राईको दोकानमा, क्रिस्चियन नभइकन। अनि त्यहाँ दोकानमा साँझ त्यो दोकानको ठुली छोरी चाहिँ नेपालको केटाले विवाह गरेको छ। त्यो नेपालको केटाले चाहिँ ट्याक्सी चलाउँदो रहेछ त्यहाँ, फेरि त्यही डाँडामा, त्यही एरियामा ट्याक्सी चलाउँदो रहेछ। अनि त्यो ट्याक्सी ड्राइभरसँग उसको लभ परेर बिहे गरेछ। अनि बिहे गरेको रहेछ। अनि पछाडि चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो छेत्रीले गर्दाखेरि चाहिँ ओम शान्ति धर्ममा लागेछ हो। अनि ओम शान्ति धर्ममा लागेर चाहिँ के भएछ भने सेतै लुगा लाउने, दुईजना सेतो लुगा लगाएर हिँड्नु पर्ने, अनि केटाले पनि बुढाबुढीले फेरि बुढाबुढी भन्नु नपाउने अरे, दिदी भाइ दाजु भाइ नि भनेर भन्नुपर्छ अरे उनीहरूको सेवामा त भनेर पो त्यो कुराहरू रहेछ उनीहरूको फेरि। ल अनि त्यसो गरेर धर्म पनि मानिरहेछ। क्रिस्चियनहरूको त श्रीमतीहरू त अँगालो मारेर सुत्नु पाइरहेछ, नानी जन्माउनु पाइरहेछ, कसरी त्यो बुढीलाई बहिनी बनाएर हिँड्न हुने? यस्ता खालको कठिनै धर्म त कसले मान्नु सक्ने होला र फेरि? मलाई त चाहिएन, मलाई त श्रीमतीलाई अँगालो मारेर सुत्नु पर्ने छ भनेर मैले त्यतापट्टिको कुरा लिएर मैले क्रिस्चियन धर्म यसै गरेर हो, आफ्नो श्रीमती पनि अँगालो मारेर सुत्नु पाउने, उनीहरूको त मासु मांस पिटी खानु हुने, प्याजसम्म खानु नहुने र फेरि क्रिस्चियनहरू त मासु खानु मसँग अब बन्द छैन रहेछ, खानु पाइरहेछ, परमेश्वरले पनि यहाँ मनाइ गरेको छैन खानुको लागि त भने मासु मांस पनि खानु पाइरहेछ, पेटभरि फुलुन्जेल खानु पाइरहेछ, बुढीसँग अँगालो मारेर सुत्नु पाइरहेछ, यस्तो धर्म छोडेर को जाने त्यस्तोमा, क्रिस्चियन धर्ममा लाग्ने भने भनेर म चाहिँ क्रिस्चियन धर्म लागेको। जब मानव धर्म सबै मैले बुझिसकेको, छिमेकीमा थियो मानव धर्म पहिला भुटानमा हुँदा, मुस्लिम धर्महरू पनि मैले सबै बुझिसकेँ, धर्म भनेको सबै मैले बुझिसकेको थिएँ। अनि क्रिस्चियन धर्ममा म लागेको भए त मेरै बाउको धर्ममा म त फर्केछु त हो। अनि त्यसको अर्थ चाहिँ के भएछ भने हाम्रो बाजे पुर्खाले चाहिँ परमेश्वरलाई नचिनेर, देख्नु नपाएर, परमेश्वरको वचनमा ध्यान नदिएर संसारको ईश्वरहरू पुज्नेतिर लागेर त्यता गएको थियो। र अनि अहिले हामी प्रभु यीशुमा विश्वास गरेर, प्रचारमा विश्वास गरेर चाहिँ के भयो, हामी प्रभु यीशुको सूचनामा विश्वास गरेर प्रभुतिर फर्केछ। प्रभु यीशुलाई विश्वास गरेर परमेश्वरमा फर्केको छौँ हामी चाहिँ। हो, परमेश्वर र स्वर्गको परमेश्वर सृष्टिकर्ता हो। सृष्टिकर्ता परमेश्वरको धर्ममा चाहिँ एउटा गुडिया पनि नचल्दो रहेछ। ढोग्नु ओर्नु भन्ने कुरा चाहिँ हातले खोपेर कुनै कुरा बनाउनु नहुने छ। 10 आज्ञामा लेखिएको छ प्रश्न 20:10 प्रभु येशूले के भन्नुभयो त त्यो बारेमा भन्दाखेरि मत्ती 24:1, 2, 3 गएर हेर्नुहोस् त। चेलाले भन्छ, हेर्नुहोस् गुरुजी, यो त कति चिल्लो चिल्लो ढुङ्गाहरू हुन् भनेर भन्दाखेरि एक दिन यस्तो समय आउनेछ ती सबै भत्काइनेछ भनेर भन्छ। ती सबै भत्काइनेछ भनेर, अनि भत्काएर फ्याँकिनु पर्नेछ, अनि मात्र परमेश्वरको सेवा र आराधना गर्नुपर्ने कुरा रहेछ भन्ने कुरा त्यहाँ आयो। र अब यसै भागबाट अर्को भाग पनि सुन्नुहोस्। क्रिस्चियनहरूले अहिले, मैले त्यो यताको कुरा समेटेको छैन रहेछ, यो कुरा म समेटेँ है त। अब क्रिस्चियन भनेको धर्म होइन, अब धर्म होइन भने त पाप हो त भन्ने कुरा आयो फेरि, होइन। अहिले कतिवटा मण्डलीमा हामी कुरा वचन सुन्छौँ, क्रिस्चियन भनेको धर्म होइन भन्छ, एक दुईवटा वचन देखाउँछ, त्यतिमै सीमित गरिदिन्छ, फिनिस गरिदिन्छ, सीमित होइन, फिनिस गरिदिन्छ। त भन्नुले गर्दाखेरि पूर्ण त बुझाउनु पऱ्यो नि हामीले, होइन। त्यसले गर्दाखेरि क्रिस्चियन भनेको चाहिँ धर्म होइन, क्रिस्चियन भएर चाहिँ येशू ख्रिस्टको नाम पाएर क्रिस्चियन हुनु हो। लोर्ड जिजस क्राइस्ट, जिजस क्राइस्टको नाम लिएर हामी क्रिस्चियन भएका छौँ र उहाँ ख्रिस्ट येशूमा विश्वास गरेर चाहिँ परमेश्वरमा फर्केका छौँ। अनि धर्म चाहिँ, धार्मिकता भन्ने चाहिँ परमप्रभु परमेश्वरको पवित्र धर्मशास्त्र हो। बाइबलमा त्यसरी लेखिएको छ र प्रभुले बोलेको पनि छ र पाउलले पनि त्यसरी लेखेको छ। र पहिलो कोरिन्थी 1:2-3 पढेर हेर्नुहोस्, रोमी 1:2 पढेर हेर्नुहोस्। ख्रिस्ट येशूमा पवित्र भएको परमेश्वरको मण्डली भनेर लेखिएको छ। त भने यो बारीबाट आउँदाखेरि तपाईँलाई बुझाउनु पर्छ त्यसरी है, हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरमा फर्केकाहरू हौँ, आफ्नै सृष्टिकर्ता परमेश्वरमा फर्केका। तपाईँले अरूले धर्म परिवर्तन गर्यो तपाईँहरू क्रिस्चियनहरूले भन्यो भने होइन होइन, धर्म परिवर्तन त तपाईँले पो गरिराख्नु भएको छ त भनेर भन्नुहोस्। कसरी भन्ने कुरा भने हामी त प्रभु येशूलाई विश्वास गरेर आफ्नै परमेश्वर सृष्टिकर्ता परमेश्वरमा फर्किएका छौँ। अनि पवित्र धर्मशास्त्र चाहिँ उहाँको हो, आफ्नै सृष्टिकर्ता परमेश्वरले हेरेको फर्किएको, परमेश्वरमा फर्किएका छौँ। अनि धर्म परिवर्तन त तपाईँले पो गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ परमेश्वरले के भन्छ, कुनै कुराको माटो ढुङ्गाको ईश्वर के गुडिया बनाएर नढोक्नु भनेको छ। त तपाईँले भनेर ढुङ्गालाई पनि ढोकेको छ, माटोलाई पनि ढोकेको छ, त्यो माटोको ईश्वर बनाएर पनि ढोकेको छ, त्यो काम गरेर छ, परमेश्वर जिउँदैछ माथि। त भने यो काम चाहिँ नगर भनेको छ। अनि हामी त्यो काम गर्दैनौँ, अनि परमेश्वरले हामी आराधना गर्छौँ। उहाँले भनेको छ आत्मामा र सत्यतामा आराधना गर मलाई भनेर, अनि म तिमीहरूको रोगहरू हटाइदिन्छु भनेर पुरानो नियमबाट भनेको छ। हो, त्यहाँ चाहिँ के भनेको छ खास गरी मलाई परमेश्वर मोशाले भनेको छ उहाँलाई उहाँको आराधना गर भनेर भनेको छ प्रस्थान 23:25। अनि त्यहाँ परमेश्वरको तर्फबाट भनेको छ म तिमीहरूको रोगहरू हटाइदिन्छु भनेर भन्दैछ। यो वचन देखाउनुहोस्, पुरानो नियममै छ। पुरानो नयाँ नियममा भनेको प्रभुले भनेको छ एउटा ढुङ्गामा चाहिँ अर्को ढुङ्गा नरहेकन भत्काइनु पर्ने छ भन्दैछ। अब ढुङ्गा भत्काउँदैन, तिमी झन् भेला पारेर राख्छौ, तिमीहरू ढोक्छौ। त्यसले गर्दा परमेश्वर हुँदा तिमीहरू यो काम गर्छौ भने धर्म परिवर्तन कसले गरेको छ? त्यो कुरामा जान्नुहोस् न, तपाईँले बोल्नु पनि सजिलो हुन्छ, सिक्नुहुन्छ। तब भन्ने कुरा त्यसरी आयो हो। अनि म आफ्नै परमेश्वरमा फर्केर चाहिँ म सेवा गर्दैछु अहिले प्रभु येशूको अनुग्रहद्वारा। र यूहन्ना 1:17 भन्छ व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेर लेखिएको छ त्यहाँ। अनि एउटा अनुग्रहमा चाहिँ अर्को अनुग्रह थपियो भनेको छ। 1:16 गएर पढ्नुहोस्, यो वचन छ। 17 व्यवस्था चिन्नुपर्ने बारेमा छ। अनि व्यवस्थाले के भन्छ भने तिनवटा व्यवस्था छ। परमेश्वरको व्यवस्था भजन सङ्ग्रहमा पनि लेखिएको छ, यशायाले पनि लेखिएको छ, यर्मियाले पनि लेखिएको छ, अनि यता पनि लेखिएको छ। मत्ती 5:17 भन्छ परमेश्वरको व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको भने नसम्झ, त्यो रद्द गर्न पुरा गर्न आएको भने प्रभु येशूले भन्नुभएको छ। परमेश्वरको व्यवस्था त पुरा गर्न आउनुभयो। अनन्तको अगाडिदेखि अनन्तकालसम्मको व्यवस्था हो परमेश्वरको व्यवस्था, उहाँको वचन भनेको चाहिँ। र प्रभु येशूको व्यवस्थालाई पुरा गर भनेको छ गलाती 6:2। अनि प्रभु येशूको व्यवस्था, परमेश्वरको व्यवस्था चाहिँ अनन्तसम्मको हो। मोशाको व्यवस्था सिद्धिएको छ, संसारिक हिन्दू शास्त्र बनेर गएको छ। सबै कुरा हेर्नुहोस्, त्यहाँ प्रस्थानको पुस्तकमा हेर्नुहोस्, हिन्दू शास्त्रमा गएर हेर्नुहोस्, हो कि होइन, मिल्यो मिलेन। तब नि त्यसो भएर जाँदाखेरि चाहिँ के भयो त भन्दा हामीले केलाउनु खाँचो छ। अनि त्यो व्यवस्थालाई गरी नगरी हामी पढिरहनु हुँदैन, हाम्रो आत्मा लड्छ। अनि अगमवक्ताले बोलेको एक दुईवटा एक दुईवटा वचन टिप्दै टिप्दै नयाँ करारमा पढ्यौँ भने प्राथमिकता दिनुपर्ने कुराहरू आउँछ। प्रेरित पावलले भनेको छ, हेर नयाँ आएको छ, पुरानो बिति गएको छ, होइन? पहिला कोरिन्थी 4:5:17 गति भनेको छ। यो कुरा हो तपाईँलाई बुझाउनु पर्दाखेरि। अनि यो वचनको गवाहीको भाग चाहिँ मुख्य भाग चाहिँ के थियो त भन्दाखेरि अब हेरौँ, मैले एउटा कुरा छुट्याएको छु तपाईँलाई। क्रिस्चियनहरूले चर्चमा बाख्रा कुखुरा ल्याएर काटेर बलिदान दिनु पर्दैन, किन नगरेको होला तपाईँलाई थाहा छ? गर्नु नपरेको, नभए त परमेश्वर मान्ने थिएन होला त, होइन? अब्राहमले त झन्डै छोरालाई बलि दिएको थियो, तर परमेश्वरले रोक्नु भएको कारणले गर्दाखेरि ऊ त भेडा थमला ल्याएर त्यहाँ डढाएर बलि गरेको छ। फेरि त्यो त परमेश्वरले चाहनुभएको थिएन रहेछ त। भजन सङ्ग्रह 50:14 गएर हेर्नुहोस् त, न त म तिम्रो बाख्रा मासु खान्छु न त रगतै पिउँछु, 6बाट गएर हेर्नुहोस् त। अनि तिमीहरूको परमेश्वरले दिए भन्दैछ। अनि फेरि यता 14मा गएर हेर्नु भने मलाई धन्यवादको बलि दिए भनेर भनेको छ। दाउदसँग परमेश्वर बोल्नुहुन्थ्यो, लेखिएको छ दर्शनको कुराहरू, मलाई धन्यवादको बलि दिए भन्दैछ। अनि क्रिस्चियन जनहरूले चाहिँ अहिले यो वचनलाई पुरा गरिरहेको छ। कुनै कुरा काटेर बलिदान दिनु परेको छैन, खालि धन्यवादको बलि मात्रै दिइरहेको छ परमेश्वरलाई। यदि धन्यवादको बलि दिँदा परमेश्वर खुसीले गदगदी हो। अनि त्यहाँमाथि अर्को कुरा थप्नुहोस् त फेरि तपाईँले, प्रभु येशूको रगत पिएर म प्रभु येशूसँग करारमा एक भएका हौँ र म प्रभुलाई रुवाउँदिनँ भन्न चाहनुहुन्छ भने मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भन्ने हुन्छ यूहन्ना 20:17। भने प्रभु येशूले पिता भनेर प्रार्थना गर्दा तपाईँले भन्नु पर्दैन र? प्रेरित पावलले सिकाएको छैन र? एफिसी 1:2 गएर हेर्नुहोस् त, परमेश्वर पिता भनेर समाधान गरेको छ त्यहाँ। र फिलिपीमा पनि भनेको छ, थेसलोनिकीमा पनि भनेको छ, पत्रुसले पनि भनेको छ। कि पत्रुसले भनेको छैन कि भने जस्तो लागेन। पावल प्रेरितले पिता भनेर समाधान गरेको छ। र उसले प्रेरित 19मा अध्यायमा पुगेर हेर्दाखेरि कस्तो मिरेकलको कामहरू गरेछ। उनीहरूले आफ्नो आफ्नो त्यो विभिन्न किसिमको संसारको त्यो किसिम किसिमको कुराहरू भएका कुराहरू चाहिँ ल्याएर त्यो जलाइदियो भनेको छ। 50,000 त सिक्का जलाई के अरे जम्मा भयो भनेर लेखेको छ। प्रेरित 19:11बाट लिएर पढ्दै जानुहोस्। अझै बुझ्नुको लागि चाहिँ कुन किसिमको किताब थियो त भनेर बुझ्नुको लागि चाहिँ तपाईँले प्रेरित 19:1बाट पढेर जानुहोस्, अनि छर्लङ्ग बुझ्नुहुनेछ। त्यो किताबहरू चाहिँ ल्याएर सबै डढाइदियो भनेको छ। यो प्रकारले पो हुन्छ त परमेश्वरको जीवनबाट, के अरे पावलको जीवनबाट परमेश्वरले महान काम गर्नुभयो भनेर त्यो कुरा लिएर जानुहोस् त, तपाईँ कति आशिष हुनेछ। अनि जति कुरा त्यहाँ लिएको छ, परमेश्वरले बोल्नु भएको छ, त्यो अनुसारको काम गर्दै जानुहोस् त, पवित्र आत्माको भरपुरी हुनुहोस् त, किन चङ्गाइ हुँदैन र? त्यो कुरा लिएर आयो। र अब यो कुराले यति भएर गयो तपाईँलाई बुझाउनुको लागि भनेदेखि अब मैले आफ्नो जीवन चाहिँ कन्टिन्यू जानु पर्यो, जीवन गवाही चाहिँ। र मैले 2007मा विश्वास गरेपछि त्यतापट्टि गयो र त्यहाँबाट त्यता गएको थियो र अहिले म यतै फर्केको छु फेरि आफ्नो जीवन गवाहीतिरै। र जीवन गवाही कसरी बनेर आयो भने त्यहाँदेखि मैले बाइबल वचन पढेर स्वीकार्न थालेपछि, पढ्दै गएपछि मलाई परमेश्वरको वचन मैले पूर्णतः पालन गरेँ, बुझेँ र प्रभु येशूको वचन बुझेर पालन गरेपछि जीवन परिवर्तन भएपछि 2010बाट मैले एटेम्प गर्दै गएको चाहिँ 2012मा पुगेपछि उता चाहिँ 2012को जुन महिनाबाट चाहिँ मेरो जीवनमा आत्मिक उन्नति प्रगति हुन थाल्यो। सत्य गवाही म दिन्छु, झुटो बोलेर हुँदैन, नरकमा पुग्ने जोखिम हामीले देखिसकेको छौँ। झुटो बोल्यो भने हामीलाई दियाबलले मिलेकै काम गरिहाल्छ फेरि। हो। अनि त्यसपछि के भयो भन्दा जब मैले आफ्नो मोबाइलमा मैले क्रिस्चियन गीत भर्न लगाएको थिएँ क्रिस्चियन भाइलाई, बजारमा मार्केटमा लगेर त्यो कम्प्युटर चलाउने भाइलाई मार्केटमा हुन्छ नै उनीहरूले, किनभने गीत लगाइदिने, भिडियो लगाइदिने कामहरू गर्छ। अब युट्युब नचलाउनेहरूलाई चाहिँ त्यो काम गर्छ, उनीहरूले बेच्ने कामहरू गर्छ नि त। अनि त्यहाँबाट मैले क्रिस्चियन सङ भर्नु लगाएको थियो, दाजु अब छानिरहनु हामी भ्याउँदैनौँ, तपाईँ आफै छान्नुहोस्, अनि होलसेलमा लगाइदिएको छु ल, 100वटा लगाइदिएको छु भनेर भन्थ्यो। अनि पैसा 5-10 रुपियाँ दिइराखेर किनेर लानु पर्थ्यो, होलसेलमा हाल्थ्यो। अनि त्यो फ्याँक्दा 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 केलाएर सबै फ्याँकेर क्रिस्चियन गीत र अडियो वचन मात्रै राखेको थिएँ। अनि त्यो राखेपछि मैले अर्को कुरा, परमेश्वरले म पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको वचनलाई रिसिभ गरेँ मैले। र ल ठिकै छ, अब परमेश्वरले नखानु भनेको कुरा खानु हुँदैन हामी, किनकि परमेश्वर भनेको स्वर्गको हो, स्वर्ग परमेश्वरले बोल्नुभएको र स्वर्ग पवित्र छ, परमेश्वर पवित्र छ, येशू पवित्र, अनि हामी क्रिस्चियन पवित्र हुनु खाँचो रहेछ। तपछि के हुँदोरहेछ हेरौँ भने नयाँ पुरानो दुइटै वचन मिलाएर मैले चट्टै खान छोडेँ। अनि त्यसपछि के भयो त भन्दा राति सपनामा प्रभु आउनुभयो। अनि राति सपनामा प्रभु आउनुभयो होइन, राति 12:30 बजीसम्म मलाई निन्द्रा लागेन। अनि उठेर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभुसँग निन्द्रा मागेर प्रार्थना गरेर सुतेँ। सुतेको थियो, त्यहाँदेखि सपना देखेँ। सपना देख्दै प्रभु येशू आउनुभयो, आत्मामा, शरीरमा होइन। उहाँ पनि आत्मामा आउनुभएको हो, मैले पनि आत्माद्वारा देखेको। तपाईँले इक्जाम्पलमा तपाईँ बेलुका खानापिना खाएर सुत्नुहुन्छ, अनि सुतेपछि शरीर निदाउँछ, ख्वार ख्वार निदाउँछ, अनि सपना तपाईँले देख्नुहुन्छ नि। अनि कसलाई गएर भेट्यो अरे, कोसँग भेटेर खानपिन पनि गरेर बात के अरे खुवाइपिई पनि भयो अरे, र यता के के काम पनि गऱ्यो अरे भनेर भन्छ नि। अनि हो त्यसो हुँदै जाँदाखेरि, प्रभु आउनुभयो, आएर बाइबल खोल भन्यो, बाइबल खोलेँ, फिलिपी 3 पढ भनेर फर्किजानु भयो। अनि बाइबल खोलेर बिम्जेँ म, अनि शरीरमा बिम्जेँ, बिम्जेर अनि मैले बाइबल खोलेर पढेर हेरेँ। फिलिपी 3:7-8 वचनमा पक्रेँ, जति मेरो निम्ति लाभदायक थियो त्यो मैले ख्रीष्टको निम्ति हानि नै ठाने भनेर लेखेको छ। अरे फेरि पावलले त्यसो भनेको थियो भने मैले पनि त ख्रीष्ट येशू प्रभुको लागि त मैले हानि नै ठाने नि त, संसारको गीत हानि ठाने, भिडियो हानि ठाने, साथीहरूले फेरि मोबाइल खै त गीत सुनौ न एक दुईवटा भनेर लान्थ्यो, लगेर त बक्कुसँगले अर्को त्यो छाडा पिक्चरहरू हालिन्थ्यो रहेछ। एउटा त्यो अपरेटर, कम्प्युटर अपरेटर भन्ने थियो, अनि त्यसले चाहिँ त्यो भिडियोहरू हालिन्थ्यो खालि। जबरजस्ती गरेर मागेर गोजीबाट मोबाइल निकालेर लाने, अनि लगेर चाहिँ त्यो छाडा भिडियो हालिदिने रहेछ दुई तिनवटा हो। अनि यसो हेरेर छाडा भिडियो छ, दुईजनाको छाडा भिडियो छ। अनि सब डिलिट हान्दै हान्दै लगेर त्यहाँदेखि मेरो बच्चा सबै फ्याँकिसकेर क्रिस्चियन गीत मात्रै र वचन र गीत मात्रै राखेको। अनि त्यो लान्छु ल भन्दा पनि हुन्छ लैजाउ न भन्ने, अनि लगेर मजाले सुन्दो रहेछ, उसले एक दुईवटा हालिदिन्छ, ल्याएर डिलिट गरिदिइहाल्नु म हो। अनि त्यसो हुँदै हुँदै जाँदाखेरि चाहिँ राति सपना प्रभुले आएर देखाएको वचन त्यहाँ पुरो भयो, हानि नै ठाने फ्याँकिदिएको छ हो। त्यहाँदेखि सपनामा मरेको मान्छे जलाउँदै गरेको रहेछ, जलाउन लागेको रहेछ। त्यहाँ दुईजनाले मलाई बोलाएर लग्यो, आऊ न जाउँ, त्यहाँ मान्छे मरेर जलाउन आँटेको त्यहाँ जाउँ न जाउँ भनेर लिएर गयो। जाँदा जाँदै फेरि यतापट्टि डाँडामा ल्याइपुऱ्याएको छ, त्यो निकालेर लास निकालेर चाहिँ डाँडामा ल्याएको छ, ल्याएर सुताइराखेको छ। अनि मलाई फेरि अर्को एकजनाले ल्यायो भने होइन यहाँ डाँडामा ल्याएको छ त्यसलाई त, त्यो जलाउन आँटेको त यहाँ डाँडामा ल्याएको छ, त्यहाँ जाउँ त भने, अनि लु जाउँ त त्यहाँ भनेर त्यहाँ गएको, लडाइरहेको रहेछ। भरे त उठेर मलाई पो चाट्नु आउँदो रहेछ त्यसले त, मरेको मान्छेले त हो। अनि म त परमेश्वरको जन हो, येशूको जन हो, तँ मलाई ठुङ्न आउँछ, के अरे मलाई चाट्न आउँछ भनेर मैले गाली गरेको थिएँ। आँखाबाट ज्योति गरेर लागेको देखेँ। अनि त्यो पुर्लुक्कै लड्यो, लडेर भरे मान्छे त बाँचेर त घरतिर फर्केर गयो त हो, ल म लामीसँग घरतिर फर्केको गयो। अनि त्यो कुरा देखेर त त्यहाँदेखि उता चाहिँ के भयो भने फेरि दुई चार बेलुका प्रार्थना गरेर मलाई पवित्र आत्माको बप्तिस्मा भयो। अनि बप्तिस्मा भएपछि अन्य भाषा पट ट ट ट ट ट ट ट ट बोलिरहेको छ। अनि मैले वचन कहाँ मनन गरेँ भने मत्ती 3:11-12 वचनले पक्रेँ। म त तिमीलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर। आगोले बप्तिस्मा दिने चाहिँ को रहेछ भनेर प्रभु येशू नै रहेछ फेरि। अनि त्यो बेलामा मैले त्यहाँ थाहा पाएँ कि प्रभु येशूको आगो र पवित्र आत्मा बप्तिस्मा दिनुभएको हो मलाई भन्ने कुरा थाहा भएर अनि मैले सिक्दै गएँ। अनि त्यहाँदेखि चङ्गाइको काम पनि स्पष्ट रूपले हुन थाल्यो। हो, जस्तो तस्तो बिमारी पनि 2-3 मिनट प्रार्थना गर्दा निको हुन थाल्यो। गाउँमा भेटाइहाल्यो फेरि पग्ला भएको बिमारी पनि उनीहरूले बोलायो, गयो, हेऱ्यो, प्रचार गऱ्यो, घरैमा प्रार्थना गरेर निको पार्थ्यो 2 मिनटमा। प्रभु येशूको नाममा निको पारेको त अब मैले गएर प्रार्थना गर्दा निको भयो भन्नु पऱ्यो नि, आफूलाई उचालेको होइन, मैले प्रभु येशूको नाममा निको पारेको। उनलाई उहाँले भन्दैछ मेरो नाममा निको तिमीले प्रेतहरू धपाउने छौ, रोगीमाथि हात राख्ने प्रार्थना गरेर निको पार्नेछौ भनेको छ। मर्कूस 16, 17, 18मा भनेको छैन र। अनि हामी उहाँको नाममा निको पार्दैछौँ भने चाहिँ हामी कसैले उचाल्दैछौँ? शरीरबाट भएको काम हो। अनि आत्माबाट भएको काम पनि हामी गवाही दिन्छौँ। अनि त्यसो त्यतिखेर त्यसो भयो भने त्यसको लगभग 15 दिन पछाडि पहिले म बिल्डिङबाट लडेर मेरो मुटु अलिक क्रेक भएको थियो। अनि त्यो क्रेक भएकोमा चाहिँ राति सपनामा प्रभु आउनुभयो। फेरि राति करिब करिब 2 बजी बेलामा सपनामा प्रभु आउनु भएर मलाई के भन्नुभयो, उता फर्क, म तिमीलाई निको पार्न आएको भनेर भन्नुभयो। उता फर्केँ, लुगा मात्रै सार भने लुगा ढाडमा मात्रै सारेँ। मूल हड्डीमा बिचमा, पछाडि ढाडको मूल हड्डीको बिचमा चाहिँ क्रेक भएको थियो बिल्डिङबाट लडेर। अनि पानी लगाएर नुहाउँदाखेरि मलाई साह्रो पर्थ्यो, पेटमा जस्तो सर्थ्यो, दुख्थ्यो। अनि हो त्यहाँनिर दाग तेल लगाएर उहाँले टक्कसँगले, दाग तेल भनेको अभिषेक तेल हो, हातमा सारेर टक्कसँगले लगाइदिनु भयो। अनि अब निको हुन्छ ल भनेर फर्किजानु भयो। अनि फर्केर जानु भएपछि बिहान रुममा गएर म तातो पानी लगाएँ, सरेन, चिसो पानी लगाएँ, सरेन, मनतातो पानी लगाएर नुहाएर गएँ रुममा, सरेन, दुखेन, चराएन, निहुरिनु पनि भयो, क्लियरली भयो। अहिले 2025सम्म पनि निको भइरहेछ। संसारतिर मन लगायो भने चाहिँ दुख्न थाल्छ फेरि। सत्यको म दिँदैछु तपाईँलाई, 2012को जुन महिनाको कुरा गयो यो। अनि त्यतिखेर त्यसो भयो भने अब मैले त्यति मात्रै बताएँ। र अब 2018देखि होइन 2016देखि त उता त मासु मांस मलाई टोटल छोडाउनु भयो पवित्र आत्मा र प्रभु येशू भएर छोडाउनु भएपछि मैले छोड्नु नै कर लाग्यो। एकदमै घिनलाग्दो, मुखबाट खुनै खुन खाँदै गरेको, मासु कुखुरा मासु खाएको त बेलुका प्रार्थना गर्दाखेरि खुनै खुन काँचो खुन खाएको जसरी खाइरहेको जस्तो मलाई देखाउँछ, खुनबाट मुखबाट चुँदै गरेको देखाउँछ, यो खुनै खुन चुहेको हो। अनि यो कुरा भएपछि मैले छोड्नु नै कर लाग्यो। छोडेपछि त्यहाँदेखि पो शक्तिको चर्तीकाल त देख्न थाल्यो त्यहाँनिर। आम्मामा संसारको यसो भन्नेहरू त उसको जराइ खोलेर तेरेरी भागिदिएको, बुद्धिस्टको घरबाट, हिन्दूको घरबाट, म बसेको एरियामा चाहिँ म बेलुका प्रार्थना गर्दा गर्दा मेरो आत्मा लगेर त्यहाँ खडा गर्दाखेरि त तेरेरी भागिदिएको। म त खडा भइदियो, कुटेर लौरो लिएर खेलेको पनि छैन, म गएर टक्क उभ्याउँछ, त्यहाँबाट भाग्दै गरेको देखाउँछ। बाटोतिर एउटा भूत प्रेत आओस् त, म बेलुका प्रार्थना मात्रै गर्नु मैले देखेको छैन नि, आयो कि आएन मलाई थाहा छैन। म बेलुका प्रार्थना गर्नु बस्छु नि, टक्कसँग मेरो आत्मा लगेर त्यहाँ खडा गरिदिन्छ, त्यहाँबाट भाग्दै गरेको देखाउँछ। भूत प्रेत त कहिले तिरेर भाग्दै गरेको, कोही घप्लक्कै लडेर मरेको देखाउँछ। साहस गरेर मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 के भनेको छ? साहस गरेर मैले संसारलाई जितेको छु भनेको अर्थ चाहिँ यो हो। उहाँले संसारमा 3 दिनसम्म मृत्यु भएर पनि उहाँ जीवित भएर स्वर्ग जानुभयो, संसारलाई जित्नुभयो। कुरो चाहिँ त्यसरी आयो। त अनि यो गवाही चाहिँ मासु मांस पिटेकै नखाएर मात्रै थाहा पाउँछ। तपाईँ पनि आत्मामा वृद्धि हुन चाहनुहुन्छ भने यो गवाहीको तपाईँको लागि हो। र यो कुरा हुँदै जाँदाखेरि त्यसो भएर आयो भने अरू शक्तिको लागि छँदैछ। र दियाबलसले मलाई च्यालेन्ज गर्न आयो 2017मा। मण्डलीको दैलो, मूल दैलोबाट म आराधना गरिरहेको थिएँ, वर्सिप गरिरहेको थिएँ आइतबारको दिन मण्डलीमा, चर्चमा। अनि गर्दा गर्दै मैले यो कुरा देखेँ, अँगालोभरको सर्प दैलोबाट आएर चाहिँ जवानमा चाहिँ टाउको उठाएर हेरेको थियो। अनि त्यो कुरा मैले अगुवा पास्टरबाट भनेँ, उहाँले रिसिभ गर्नु भएन। तिमी हिजो अस्ति आएको मण्डली मेरो मण्डलीमा केही भन्नु पाउँदैन भनेर भन्नुभयो। आराधना वर्षिपमा देखेको कुरा हामी विश्वास गर्दैनौँ भन्नुभयो। ओके सर, त्यसो भने मैले मनमा अघि नै बुझिसकेँ ऊ आत्मिक छैन र पवित्र आत्माले काम गरेको छैन र मूर्खतालाई साँचो कुरो बताउँदा मूर्खता हुन्छ भनेर प्रेरित पावलले पनि पहिल्यै बताइदिएको छ है। पहिलो कोरिन्थी 2 अध्यायको 4बाट लिएर हामी त्यहाँ हेर्दाखेरि 15सम्म पढ्दा 16सम्म पढ्दा देखिहाल्छौँ त्यहाँ। मूर्ख मानिसलाई ज्ञानको कुरा भन्दा मूर्ख नै मूर्खै हुन्छ कि कसो त्यहाँ लेखिएको छ। सिधा मैले छिना लिन, तपाईँले बुझ्नुहोस्, अनि पद बताइदिएको छु। र त्यसो लेखिएको छ। अनि मूर्खलाई ज्ञानको कुरा भन्दा हुँदैन भने मैले सरी मागेर छोडिदिएको छु उहाँलाई। पछाडि मलाई प्रभुले अर्कै ठाउँमा जानुपर्छ भनेर बाटो देखाइसकेको छ फेरि। अनि त्यसो हुँदाखेरि ल ठिकै हुँदोरहेछ भन्दै बसेँ। तपाईँको दाससँग बोल्नु चाहिँ प्रभु परमेश्वर हामीले भनेको कुरो मान्दैन, हामीले इन्कार गर्छ भन्दै म प्रार्थना गर्दै बसेको। उहाँसँग बोलेन कहिले पनि, प्रभु मसँग बोल्नुभयो भनेको छैन, पवित्र आत्माले यो कुरा देखायो भनेको छैन, सत्य कुरा हो। र अनि त्यहाँदेखि के भयो भने मण्डलीको छोरीहरू चाहिँ एकैचोटि 9जना पहिला गइहाल्यो अन्य जातिमाथि फटाफट। अनि केटाहरूले पनि 2जनाले भगाएर ल्याइहाल्यो अन्य जाति केटा केटी। र अनि मण्डलीकै छोरी 9 वर्ष 13 वर्षको छोरी प्रेग्नेन्ट भएर बाहिर विवाह गरिहालेछ फेरि हो। विवाह गरेको 2 महिना कतिमा नानी जन्माइहाल्यो। तब भने त्यो कुरा भयो भनेदेखि 9 महिनासम्म चाहिँ एकैजना केटाकेटी गरेर अन्य जातिमाथि पहिला जाने, अन्य जाति केटी ल्याउने, चर्चभित्रको केटी भगाएर ल्याउने, कोही प्रेग्नेन्ट हुने, 19 जना ए 21 जना पुग्यो 9 महिनामा। म चाहिँ गन्ती गर्दै बस्दै गएँ। आखिर म यो चर्च छोडेर जान्छु, म के गर्नु अब नसुनेपछि भन्ने कुरा भएर चाहिँ म निजका भएर बसेँ। तब नि त्यहाँबाट चाहिँ उज्यालो निस्केर भागो। पहिला चाहिँ घामको ज्योति निस्केर भाग्यो, 3 चोटि गरेर देखायो बेलुका प्रार्थना गर्दाखेरि। अनि त्यहाँदेखि उज्यालो पनि निस्केर गयो। अनि यसो अन्धकार आएर छोपिदियो। अनि यो चाहिँ संसार लुसिफरको ज्योति हो भन्छ पवित्र आत्माले प्रभुले, र त्यस्तो भित्र बस्नु हुँदैन हामी भनेर भन्नु थाल्नुभयो। अनि मलाई निकालेर अरू मण्डलीमा लानुभयो, अर्कै मण्डलीमा टाढो गएँ। र यो कुरा हुँदै जाँदाखेरि के त्यस्तै होस् होला र तपाईँको ठाउँमा होइन। अनि मैले उहाँलाई पास्टरलाई इन्कार गरिनँ, केही पनि भनेन, जोड पनि गरिनँ, राम्रोसँगले छोडेर आएँ। अनि म अर्को ठाउँमा सरेपछि त्यो चर्च चाहिँ पुरै नरकको आगोले घेरेको देखेँ। अनि बिचमा जहाँ मलाई प्रभुको आत्माले लगेर देखाउनु भएको थियो भने त्यो बिचमा चाहिँ नरकको आगोले आएर बिचमा बाटो काटिदियो। अनि त्यहाँबाट उता काटेर जानु सकेन, पुग्न सकेन। पछाडि 2 वर्ष पछाडि एकचोटि पुर्याएको थियो, तर त्यो भित्र चर्चभित्र एउटै मण्डली त्यो आत्माहरू एउटै पनि देखेन, एउटै देखेन, सरी, एउटै केटी मात्रै आराधना गरिरहेको थियो, एउटै स्त्री मात्रै। उसको स्वभाव चाहिँ हाम्रो जस्तै थियो, यो चाहिँ सादा रूपमा थियो, ऊ एक्लै वर्सिप गरिरहेको थियो, किनभने एउटै मात्रै आत्मा बाँचेछ हो। अनि यस्तो कुराहरू आउँछ पवित्र आत्मा र प्रभु येशूको आत्माद्वारा हामीले जिउन सिक्यौँ भने। र दोस्रो भागमा त्यतिखेर त्यसो भयो भने अब यो भागमा गयौँ हामी 28 र हेरौँ 2019 को न 2021 को जुन 5 तारिक भनौँ, अब 6 तारिकको चाहिँ म पहिला भन्छु। 6 तारिकको बिहान म प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दा गर्दै के देखायो भने म त्यो पनि म कम्पनीका काममा पुगेर म प्रार्थना गरेर मात्रै म कम्पनीभित्र पस्छु। 5 बजी काममा लाग्नुपर्छ। 4 बजेर 45 मिनट भएको थियो होला। म गाडीमा प्रार्थना गरिरहँदाखेरि चाहिँ अलिक टाढा जग्गामा मलाई माथि पुर्याएर चाहिँ देखायो। माथि पुर्याएर आत्मामै, शरीरमा होइन, शरीरले प्रार्थना गरिरहेको छ आँखा चिम्ल्याएर, तर आत्मामा लगेर मलाई माथि उचाइमा पुर्याएर अलिक पर लगेर देखायो, मलाई यतापट्टि देखायो। अनि देखाउँदाखेरि उज्यालो ठाउँमा, यस्तै उज्यालो ठाउँमा एउटा सेतो, यस्तै सेतो वस्त्र लगाएको एकजना व्यक्ति उभिरहेको छ त्यहाँ हो। अनि माथि हेरेँ, माथि हेर्दा स्वर्गबाट चाहिँ सेतो ज्योतिको झलल भएका सेतो लुगा लगाएका स्वर्गदूत उत्रिआएको देखेँ। स्वर्गदूत उत्रि आएर त्यो आत्मालाई चाहिँ ट्याप्प टिपेर पक्रेर लगेको देखेँ। अनि म बिन्जेँ, मात्र 2 मिनट पनि देखिनँ मैले त्यहाँ। त्यो देखेँ। त्यो देखेपछि के देख्यो भने प्रभुलाई प्रभु यो के टिपी लग्यो मलाई थाहा छैन, म बेलुका प्रार्थना गर्छु भने। अनि कामबाट गएर बेलुका डिभिसनको प्रार्थना गरेँ। प्रार्थना गरेर मैले प्रभुलाई सोधेँ, तपाईँले जान्नुपर्ने प्रभु के टिपी लग्यो भनेको, तिमीले 3 दिन पछाडि थाहा पाउनेछौ भन्यो। यस्तो कुरा पनि थाहा हुँदछ उहाँलाई। अनि त्यहाँदेखि 3 दिन पछाडि थाहा पाउनेछौ भने हुन्छ प्रभु म थाहा गर्नेछु भने। 3 दिन पछाडि त के हो, इन्डोनेसिया देशको टिबी जोसुवा पास्टरको एउटा भिडियो आयो। उसले चङ्गाइको सेवा गर्थ्यो। अनि मैले चाहिँ सब्सक्राइब गरिराखेको थिएँ, एउटा बुढो ठाउँमा टक्क छोइराखेको थियो। अनि अर्को भिडियो आइगयो। अनि उसको पहिला त्यो एउटा बगैँचाको बिचमा सेवा गरेको पनि देखेको थिएँ मैले भिडियोमा। अनि उसको भिडियो आयो अनि गवाही मैले सुनेँ। सुन्दाखेरि के रहेछ भने उसको दाजुले गवाही दिइरहेछ। 5 तारिकको दिन बेलुका चाहिँ टिबी जोसुवा पास्टर 3 घन्टाको प्रार्थनामा बसेको थियो। 3 घन्टाको प्रार्थनामा बसेको थियो, शरीरको अन्त्य भयो, शरीर मृत्यु भयो। अनि म त प्रार्थना गरिरहेको थिएँ बेलुका, प्रार्थना गर्दा गर्दा मैले यो दर्शन देखेँ। अनि यो बगैँचामा आइपुगेको थिएँ म। अनि यो बगैँचामा आइपुगेर हेर्दाखेरि चाहिँ यहाँनिर टिबी जोसुवा उभिरहेको थियो भने यतापट्टि गाब्रिएल दूत उभिरहेको थियो। माथिबाट गाब्रिएल दूत आएर यहाँ उभिएको देखेँ मैले। अनि त्यो दुईजनाको झमक चाहिँ के भयो अरे भन्दाखेरि बिजुली चम्किएको जस्तो झ्याम्मै यसो भयो अरे। अनि स्वर्गदूतले टपक्क टिपेर लिएर गयो अरे भनेको दर्शन त्यहाँ उसले बतायो। अरे हो, मैले पनि त यही त कुरा देखेको थियो, सेतो कपडा लगाएको व्यक्तिलाई स्वर्गदूतले उठाएर लगेको देखेको थियो भने उसले पनि त्यहाँ देखेको रहेछ। नभए इन्डियाको दुईजना पास्टर, एकजना पास्टर एकजना पास्टरले पनि चङ्गाइको सेवा गर्छ, उनीहरूले पनि देखेको रहेछ। त्यो गयो भने त्यहाँ फटाफट आइगयो, फेरि त्यो पनि भेटेँ। तपाईँले TB Joshua pastor prophet senior prophet TB Joshua लेखेर जुन 5 तारिक भनेर लेखेर हेर्नुहोस्, 2021को होइन, पहिला जुन 5, 2021 लेखेर हेर्नुहोस् त आइहाल्छ गणना। र भने त्यो कुरा मिलेपछि अनि मलाई यति धेरै खुसी लाग्यो। अब हामी हेरौँ उहाँको गवाही इङ्ग्लिसबाट छ, तपाईँले बुझ्नुहुन्छ होला र बुझ्नुहुनेछ। र अब हेरौँ उहाँको भिडियो, के अरे उहाँको गवाही, टिबी जोसुवाको दाजुको गवाहीलाई सुनौँ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट, ए 6-7 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
उम्,
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए ए अनि त्यसपछि?
अनि
अब भन्नुपर्दा दुईजनाको गवाही मिलेको छ, अरू त मैले लाउनु पाएको छुइनँ, लाउनु पाइनँ। टिबी जोसुवाको दाजुको गवाही र मेरो गवाहीद्वारा टिबी जोसुवालाई स्वर्गले उठाइ लगेको देखाउनु हो। र अहिलेको बेलामा नयाँ अनुग्रहमा पुरानो नियममा चाहिँ आत्मालाई प्राणलाई उठाउँछ भन्ने कुरो चाहिँ साह्रै थिएन। तर अगमवक्ताहरूले चाहिँ आत्मा र प्राणको बारेमा वचन बोलेको छ, दाउदले पनि बोलेको छ। तर उहाँले चाहिँ मेरो शरीरलाई कुर्न दिनुहुने छैन भनेर चाहिँ लेखिएको छ वचनमा।
तर आत्मा प्राण नै उठाउँछ भन्ने साह्रै छैन। तर नयाँ करारमा चाहिँ प्रभुले के आशा राखिदिएको छ? शरीरको मृत्यु हुन्छ संसारमै, तर आत्मा र प्राण चाहिँ उठाइनेछ भन्ने हिसाबमा बोल्नु भएको छ। कहाँ बोल्नु भएको छ? यूहन्ना 6:63 गएर हेरौँ। जुन वचन मैले बोलेको छु ती आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। प्रभुको वचनमा जीवन छ, कुरो त्यसो आयो। र शरीरबाट केही फाइदा हुँदैन, शरीर संसारमा मृत्यु हुन्छ, आत्मा उठाउनु पायो भने पुनरुत्थानमा जीवित हुन्छ शरीर पनि, नभएदेखि शरीर पनि कुन छ त्यतिकै। त्यो कुरा त्यहाँ आयो। आत्मा र प्राण चाहिँ प्रभुले स्वर्ग लगेको हुनु पर्यो, अनि मात्रै शरीर जीवित हुन्छ पछाडि दिनमा। र आत्मा प्राणै उठाउनु पाएन भने त गइगयो, त्यसो हो। र म यो फोटो राख्नु भुलेछु। तपाईँले कटहर कसरी खानुहुन्छ? रुख कटहर टिपेर खाँदा बोक्रासँग खानुहुन्छ तपाईँले, होइन? बोक्रा त कसैले खाएको देखेन। उयो खाँदाखेरि कलिलोमा सब्जी बोकेर खान्छ, त्यो चाहिँ बोक्रासँग खान्छ। नभएदेखि त होइन, त्यतिखेर पनि तास्छ बोक्रा त। र भने कटहर चाहिँ ठुलो बनाएर पकाएर पल्टाउँछ, अनि फुटाएर पल्टाएपछि भित्रको गुदी खाँदाखेरि कति मिठो होइन, कति मुखमा राख्नै पाउँदैन, निलिजान्छ। अनि त्योमाथि दाना झन् के आगोमा पोलेर खाँदाखेरि कम त मिठो हुन्छ। त्यसै गरिकन प्रभुले चाहिँ शरीरको अन्त्य हुन्छ अनि आत्मा र प्राण चाहिँ उठाउने योजना राख्नुभएको छ। त्यहाँ आत्मा र जीवनको कुरा गर्छ। र मत्ती 16:24, 25, 26, 27 त्यहाँ गएर हेरौँ त के भन्छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने के लाभ भयो त? प्राणका साथ के दिन सक्छ त भनेको छ। तपाईँले प्राण गुमाउनु हुँदैन। प्राण चाहिँ तपाईँ सुतेर एकाअर्का व्यक्तिले देख्दा मान्छे नै देख्छ नि, बोलचाल गर्छ, अनि के कुरो गर्छ बाँडेर खाएर आएर शरीरमा पस्छ, अनि तपाईँ बिम्झिनुहुन्छ, अनि भन्छ म त त्यो ठाउँमा पुगेँ हौ, नेपाल बसेको मान्छे कोही बेला इन्डिया पुग्यो अरे, कोही बेला दुबई कतार पुगेर काम गर्नु गएको एकचोटि त्यहाँ गएर घुमेर आयो अरे, एकै रातमा त्यत्रो जहाजमा त 2-3 दिन लाग्ने बाटोमा एकै रातमा पुगेर आयो भन्छ। कस्तो अचम्म लाग्दो है। प्लेनको टिकट पनि काटेन, गाडीको टिकट पनि काटेन। त भने आत्मामा उड्नु पैसा लाग्दैन, कुरो त्यसो आयो। र आत्मामा स्वर्गमा पनि पुगेर आउँछ, नर्कमा पनि पुगेर आउँछ प्रभुले लिएर जाँदाखेरि, कुरो त्यसो आयो। र भने आत्माको कुरा जान्नुपर्छ। 9 सालको नानीले त मेरो आत्मालाई प्रभुले लिएर निकालेर लानुभएको थियो, अनि मेरो शरीरलाई लडिरहेको मैले देखेँ भनेर भन्दैछ। त्यो 8 सालको नानीले, 9 सालको नानीले बुद्धि आएर भन्दैछ भने तपाईँको बुद्धि आएको छ कि छैन? आत्माको कुरा भन्दा मान्छे मण्डलीहरूलाई मूर्खता भइरहेको छैन। पास्टर बाबुले त आत्माको कुरा गरेको छैन, प्राणको कुरा गरेर तिमी मण्डली, मण्डलीले भनेको हामी पत्याउनु भन्ने आएछ। मान्छे जुनमा पुगिरहेछ, आफू चाहिँ नुनमै भुलिआएछ। जुनमा पुगेर अनि रकेटमा उडेर जाने जुनमा पुगेर आएर भन्ने भयो। अब साइन्टिस्टहरूको हल्ला छ, मान्छे जुनमा पुगेर आएको, अरू मान्छे नुनमै भुलिआएछ हो। भयो कुरा त्यसो हुन्छ। अगमवक्ताहरूको ज्ञानमा भुल्नुहोस् तपाईँ। शिक्षक शिक्षकै हो, शिक्षकले शिक्षा दिन्छ दिन्छ, आफू पनि नरकमा पुग्छ अनि अरूलाई पनि नरकमै पुर्याउने कामहरू गर्छ। तर अगमवक्ताहरूको शिक्षा त्यो परमेश्वरबाट आएको र प्रभु येशूकोबाट आएको हो। पहिलाको खबरले नभएर हिजो आजको ताजा न्युजमा उहाँले तयार गर्नुहुन्छ, चुन्नुहुन्छ, बोल्नुहुन्छ, रात दिन सपनाबाट प्रार्थना दर्शनमा बोलिरहनुहुन्छ। ए यो ठाउँमा भएन भनेर अघि देखाइहाल्नुहुन्छ, यो काम गर है भनेर देखाउनुहुन्छ। अनि ताजा न्युज चाहिँ लिएर चाहिँ ताजा भएर त्यो गए चाहिँ अनि मण्डलीलाई बताउन चाहनुपर्छ। बताउन खोज्दा चाहिँ आफूलाई भर्खर बनायो, आफूलाई स्थान खोज्यो भनेर मण्डलीमा भनिदिन्छ। अनि के गर्नु, दर्शन देख्ने व्यक्ति त आफ्नै ठाउँमा रहेर सेवा गर्दै बस्नु पऱ्यो नि त नि। कुरो त्यसो आएको प्रियजनहरू। त्यसले गर्दा म चाहिँ त्यस्तो नहोस् है भन्न चाहन्छु। किनभने जहाँनिर बाटो भत्किएको छ, गाडी कुद्दैन, यहाँ त भत्केछ हौ भन्नु पऱ्यो नि, होइन? गाडी त कुद्दै भइरहेछ, अनि अब गाडी नै रोकिएको, अनि त्यो भत्किएको बाटोले भत्केछ नभनिकन त राम्रो बाटोमा गाडी रोकिराखेको छ, गाडी पार हुनु पाएन भन्दाखेरि हुन्छ त? तपाईँले जहाँ भत्केछ त्यहाँ भत्क्यो भन्नु पऱ्यो, जहाँ सप्रिँदैछ त्यहाँ सप्रिँदैछ भन्नु पऱ्यो, ठिकै बाटोमा ठिकै छ राम्रै छ भन्नु पऱ्यो, राम्रो नभएको ठाउँमा फ्याँक्नु पऱ्यो, होइन? सुन्तला रोप्दाखेरि, सुन्तला बगैँचा रोप्दाखेरि सुन्तलामा ऐँजिरो लाग्छ, ऐँजिरो निकालेर फ्याँक्नु पऱ्यो, नभए सुन्तलाको बोटै खाइदिन्छ। त्यस्तो कुरा हुन्छ। प्रियजनहरू, ज्ञानमा सिद्ध हुन सकौँ, मूर्खता नबनौँ है, अनि खमिरले नछोपौँ र ज्ञानमा डोरिनुहोस्, सिद्धता बनाउनुहोस् र मण्डलीको अगुवाले ग्रहण बप्तिस्मा गरेर विश्वासीको मान्छेको उद्धार चाहिँ पक्का भएको छ। बेलुका हामी प्रार्थना गरिरहँदाखेरि एकजना एक भाइलाई यस्तो भयो काम, म नयाँ ठाउँमा काम परेको थिएँ, त्यहाँनिर एकजना विश्वासी भाइ रहेछ, मलाई थाहा थिएन, अर्को जाति ईश्वरी जाति, म नेपाली। र बेलुका म प्रार्थना गरेर मेरो पवित्र आत्माले चाहिँ लगेर मैले मेरो काम गर्ने ठाउँमा ल्याएर उभ्याएर मलाई उता देखाउँदाखेरि उसले चाहिँ मलाई हेरिराखेको थियो, ठुलो ठुलो हेरिराखेको थियो। मैले त्यहाँ देखेँ र उताबाट एकजना फाल्टो व्यक्तिले काम गर्छ, त्यो कालो गाडी फुत्तै यस्तै कालो गाडी चाहिँ फुत्तै निस्केर भागेको मैले देखेँ। त्यतिखेर पवित्र आत्मा आउनुहुन्छ तब शक्ति पाउनेछौँ, कुरा यो हो। र पवित्र आत्माले लिएर गएको हो। र त्यो देख्दाखेरि मलाई त्यो बिम्बे देखेर बिम्बिएपछि मलाई थाहा भयो, भोलि पनि सोच्नुपर्छ यो क्रिस्चियन हो कि होइन, मलाई थाहा छैन एक्ज्याक्टली के हो भनेर मलाई कन्फर्मेसन छैन। अब मैले बिहान सोध्नुपर्छ भने अगमबानी कुरा यहाँ छ भन्यो भने थाहा भयो। बिहान गएर मैले एउटा अगमबानी तर्फबाट मैले सोधेँ, भाइ तिमी क्रिस्चियन हो भनेर मलाई थाहा छैन, मैले सोधेको पनि छैन, तिमी र मेरो बातचित पनि भएको छैन कहिले, पहिलोचोटि भेट हो, म तिमीलाई सोध्छु तिमी क्रिस्चियन हो पक्का पक्का क्रिस्चियन हो कि होइन भन त? भनेको हो भने। कति भयो चर्चमा जान थालेको भनेको 8 महिना भयो अरे। अब रेगुलर जानु, not stop गर्नु, स्टप चाहिँ नगर्नु, अनि कन्टिन्यू सेवा गर्नु, तिमीलाई आत्मामा अनन्त जीवन सिद्ध छ। म बेलुका प्रार्थना गर्दाखेरि मलाई प्रभुले यहाँ ल्याएर देखाइदियो, यता तिमीले मलाई हेरिराखेको थियो, यसको अर्थ त तिमी क्रिस्चियन हो भनेर मलाई, क्रिस्चियन होइन भने देख्दैन हामी भनेको। त्यो पनि एकदम ब्लेसिङ भयो, खुसी भयो। र अब दुईजना रमायौँ र साथी साथी गरेर त्यहाँ मिलाएर काम गऱ्यौँ फेरि। त भने यस्तो यस्तो कुराहरू आउँछ प्रियजनहरू, के यस्तो रहस्यको कुरा तपाईँ जान्नुहुन्न? येशू प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूलाई दिएको छु। कहाँ? मर्कूस 4:11 बोल्नुभएको छ। त्यो रहस्य के हो त भन्दाखेरि मर्कूस 9 अध्यायमा गएर हेर्नुहोस्। मेरो नाउँमा शक्तिको काम गर्नेले कहिले मेरो विरुद्धमा बोल्ने छैन भनेको छ। त्यो कुरा बुझ्नुहोस्, सेवातिर कुद्नुहोस्, वचन पढ्नुहोस्, सत्यता गर्नुहोस्, सत्यतामा रहनुहोस्। प्रकाश 3:7 वचन लिएर सधैँ नभुल्नुहोस्। भन्नुभयो। मेरो गवाही यति छ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टले तपाईँलाई आशिष गर्न सकेको सक्नुहुन्छ भने परमेश्वरलाई पिता भनेर प्रार्थना गर्नुहोस्। प्रेरित पावलको शिक्षा पनि लिनुहोस्। परमेश्वर पिता भनेर प्रार्थना गर्छ एफिसी 1:2 3 त्यो किसिमले पिता भन्न सिक्नुहोस्। प्रभु येशूको करारमा एक भएको छौँ हामी, प्रभु येशूको रगत पिएर। प्रभु येशूले पिता भन्दैछ भने हामीले पनि पिता भन्नुपर्छ। पिताका के अरे आत्माको पिता हुनुहुन्छ परमेश्वर चाहिँ, आत्मा दिनुहुने। उत्पत्ति 1:2-7 कसरी भन्छ, जीवन के अरे मानिस माटोले मानिस बनायो अनि जीवनका सास चाहिँ नाकबाट फुकेर हालिदियो भनेको छ। जीवनका सास फुकेर हालिदिन्छ परमेश्वर हुन्छ सृष्टिमा। र अहिले चाहिँ उहाँले मलाई पिता भन सबैले भनेर उहाँले ठुलो आस्था राख्नुभएको छ। यर्मिया 3:13 नै 3:19बाट नै आशा राख्नुभएको छ। यर्मिया 31:32-33 गर्नुहोस्। मिश्र देशबाट मैले हातमा समातेर डोराएर ल्याएँ, यद्यपि म तिनीहरूको पिता थिएँ भनेर भन्दछ। पिताले हातमा समातेर डोराएर ल्याउनुहुन्छ आफ्नो पुत्रहरूलाई। र त्यो आस्था प्रभु येशूमा ल्याएर पुरा गर्नुभयो। प्रभुले भन्नुहुन्छ मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भन्ने हुनुहुन्छ। यूहन्ना 20:17 परमेश्वरलाई पिता भनेर प्रार्थना गर्नुहोस्। लुका 11:5बाट लिएर 13सम्मको वचन पढ्नुहोस्। दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछ भने स्वर्गमा हुने पिताले झन् कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। हो, त्यहाँबाट उता लिएर फेरि हेर्नुहोस्, तपाईँले अरू वचन हेर्नुहोस् त। लुका 10:2 फसलको प्रभुले प्रार्थना गरेर खेताला पठाइदिउँ भन्दैछ। फसलको प्रभु को भन्दा उनी प्रभु येशू हुनुहुन्छ। यो प्रकारको छ मेरो शिक्षा र मेरो गवाही चाहिँ तपाईँलाई सही लाग्छ लाग्दैन तपाईँ विचार गर्नुहोस् र परमेश्वर पिता र येशू प्रभुले तपाईँलाई आशिष गर्न सकेको होस्, अनुग्रह गर्न सकेको होस्, आशिषमा बढ्न सकेको होस्, वृद्धि आएको होस्, आत्माको कुरा जान्न सकेको होस्, आत्मामा अनन्त जीवनको निश्चयता पाउन सकेको होस्, पाउनुहुनेछ। मैले अघि नै गवाही वचन दिइसकेको छु। फेरि पनि मत्ती 7:7, मत्ती 7:6, लेवी मर्कुस 11:22, यशायाह 66:2, लेवी 11:1, 2, 3, 7, 44को वचनलाई रिसिभ गर्नुहोस् त। तपाईँको जीवनमा मैले दिएको गफी जस्तो आउँछ कि आउँदैन तपाईँ थाहा हुनेछ। पवित्र आत्माको आगमन आउँछ कि आउँदैन तपाईँले थाहा पाउनुहुनेछ। मूर्खतामा नबढ्नुहोस्, शिक्षा र आशिषमा बढ्नुहोस्। हुन्छ, धन्यवाद भएको होस्। जय मसीह, फेरि भेटौँला।